अबको 1-2 महिनाभित्र राष्ट्रको एउटा ठुलो व्यक्तिको निधन, देशको चर्चित व्यक्ति, देशको ठुलो व्यक्ति, देशको सम्मानित व्यक्ति भन्छ त्यसलाई, त्यो व्यक्तिको निधन हुने खालको योग हो र 1-2 महिनाभित्र देश अलि शोकमग्न हुनुपर्ने, राष्ट्रिय झन्डाहरू झुकाउनु पर्ने खालको अवस्था चाहिँ देशमा। अहिलेको देशको अवस्थामा रविजीको मैले बारम्बार बारम्बार भनेको 2080देखि लिएर 85 सालभित्रको प्रधानमन्त्री रवि लामिछाने हो, मैले बारम्बार भन्दै आएको छु र यो कुरा मैले बोल्दै विभिन्न मिडिया मार्फत बोल्दै पनि आएको छु। उहाँको सम्भावना एकदम राम्रो छ। कमला बहिनीको भविष्य साँच्ची भन्ने भने 19 वर्षभन्दा अगाडि नेपाली लोकदोहोरीमा छैन। उसको त्यो चर्चा हो, केही समयको लागि त्यो चर्चित हो, ऊ बन्छिन् पनि, उनको प्रतिभा छ र यति हामीले के बुझ्नु पछिको एउटा तारा मात्र नभएर हिरा हो। कमला घिमिरे भनेको पछिको लागि हिरा हो, लोकदोहोरीको एउटा तपाईँको इतिहास हो, जिउँदो इतिहास हो त्यो।
युवा ज्योतिष हुनुहुन्छ जो फोटो हेरेर भविष्य पत्ता लगाउनुहुन्छ, अर्जुन छेत्री हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ सर तपाईँ पछिल्लो समयमा?
पछिल्लो समय भनेको मेरो लागि काम, यस्तै छ नि, काम गर्ने काम जे छ मेरो प्रोफेसन जे हो त्यसमै भिजिया छु, बिजी छु, यस्तै छ चलिरहेछ।
जुन फोटो हेरेर तपाईँले भविष्य पत्ता लगाउनुहुन्छ, धेरैले विश्वास गर्नुहुन्छ तपाईँको, धेरै फलो पनि धेरैले गर्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ यो कुराले लिएर तपाईँ?
हजुर, एकदम। अब यस्तो छ, अब यसमा के छ भने कहिलेकाहीँ विवाद, कहिलेकाहीँ चर्चा, कहिलेकाहीँ मान्छेको लाइफमा त भइरहन्छ, किनकि एउटा समग्र भन्नुपर्दाखेरि एउटा फलमा फल लागेको बोटमा ढुङ्गा हान्नु, फललाई छार्नु खोज्नु सामान्य कुरा हो होइन। त्यही भएर मान्छेको जीवन हो, उतार चढाव भन्ने कुराहरू हुनसक्छ, कति कति कुरा मिल्न सक्छ, कति कुरा नमिल्न सक्छ होइन। तर पढाइ हो, अध्ययन हो, ज्ञान हो, किन संसारमा कुनै पनि यस्तो खालको मान्छे छैन जसलाई सबै कुरा थाहा छ, सबै कुरा उसले जान्न सक्छ। त्यही भएर अब त्यो केही कुराहरूमा अलिकति म मुछिएको छु, केही कुरा विवादमा छु, केही कुरामा चर्चामा पनि छु। त्यही हो। अब यो मिडिया फ्रेममा आइसकेपछि, सामाजिक सञ्जालमा आइसकेपछि एउटा मान्छेले गाली खाने पनि ताकत राख्नुपर्छ, राम्रो भन्दाखेरि अलिकति खुसी हुने पनि ताकत राख्नुपर्छ। त्यो गुण जबसम्म मान्छेमा हुँदैन, अब कसैले गाली गर्ने बित्तिकै रिसाइहाल्ने, कसैले ताली बजाउने बित्तिकै मसक्क हाँस्ने, त्यो मान्छेको जीवनमा हुनुहुन्न। त्यही भएर ठिक छु, सन्तुष्ट छु, कामबाट खुसी नै छु। आज पनि अफिसमा दिनको 30-40 मान्छेहरू आइ नै रहनु भएको छ। तपाईँलाई यसरी फसाउन खोज्यो, नेपाली सिस्टम नै यस्तो खुट्टा तान्ने प्रविधि छ भनेर पनि भन्नुहुन्छ। अब यस्तै छ नेपालमा। अब तपाईँको राम्रो काम गर्ने तपाईँले पनि देखिरहनु भएको छ, रवि लामिछाने होस्, धुर्मु सुन्तली होस्, जोसुकै होस् होइन, मनै किन नहोस्, त्यो एउटा विवादमा तानिनु सामान्य कुरा नै हो।
जस्तो पछिल्लो समयमा जुन रवि लामिछानेको विषयमा तपाईँले भविष्यवाणी गर्नुभएको थियो, मिलेको छ।
हजुर हजुर,
तपाईँले भविष्यवाणी गरेका धेरै कुराहरू मिलेका छन्।
हो हो हो।
तपाईँले गरेका भविष्यवाणीका केही मिलेका कामहरू पनि एकचोटि प्रश्न दिनुहोस् न सर।
होइन, अब यस्तो छ, अब मैले नेपालमा आउने बित्तिकै सुरुमा भविष्यवाणी गरेको भनेको तपाईँको रवि ओटले नेपाल आइडल बन्छ भन्ने हो। अनि त्यसपछि मैले फ्रान्सले वर्ल्ड कप जित्छ भन्ने कुरा 6 महिना अगाडि आफ्नो फेसबुकमा लेखेको थिएँ। त्यसै गरी मैले भनेको भविष्यवाणी मिलेको भनेको बङ्गला एयर खस्छ 2018मा, त्यो पनि मेरो भविष्यवाणी हो। त्यसै तपाईँको रविन्द्र अधिकारीको मृत्यु पनि मेरो भविष्यवाणी हो। राष्ट्रको जुन फागुनमा प्लेन दुर्घटना मेरो भविष्यवाणी हो। बारा पर्साको हाउरी पनि मेरो भविष्यवाणी हो। र धेरै छ, अब मिलेको त धेरै नै छ। मान्छेले के हो भने त्यो सेतो सर्ट देख्दैन, तर त्यो सेतो सर्टमा आएको कालो दाग देख्ने भएको कारणले गर्दाखेरि अहिले केही कुरामा म विवादित छु, विवादमा म आएँ।
एउटा कुराले चाहिँ विवादमा
तर खोइ खासमा मैले त जेठदेखि लिएर असोज भनेको, तर मैले ठ्याक्कै 17देखि लिएर 29 भनेको कुनै भिडियो छैन, प्रमाण छैन त्यो होइन। त्यो एउटा मान्छेले किन मैले बोलेको हो, जान्छ लेखेर पनि भनेको, र बिचमा त्यो धक्का पनि गएको छ, त कतिले त्यो तपाईँको भनेको कुरा मिलेको छ, मिलेको हो पनि भन्ने कुरा पनि आएको छ। त्यही भएर चाहिँ अब यसलाई बुझ्ने मान्छेलाई त्यो बुझि नै रहनु भएको छ। अब नबुझ्नेहरूको एउटा तपाईँको त्यो मलाई बदनाम गरेर भिड छ क्या, त्यो भिडले मलाई बारम्बार एउटा कन्ट्रोभर्सीमा क्रिएट गराइरहेको छ, नेगेटिभ बेटी ल्याइरहेको छ। त्यही भएर म त्यसमा चाहिँ म यही नै हो भन्न सक्दिनँ। हजुर,
जस्तो अबको आउँदा दिनहरूको भविष्यवाणी त तपाईँले गरिरहनु भएको छ, अब के छ अबको चाहिँ?
एकदम। होइन, अब मैले अब अहिलेको अवस्थामा है, अब किनकि अहिले त कुनै कुरा बोल्नु पनि आतङ्क भयो भन्ने कुरा आउँछ समाजमा, किनकि देखेको कुरा र देखेको सम्भावनालाई भन्ने एउटा मेरो अधिकार छ। किनकि एउटा वकिलले वकालत नगरेर, शिक्षकले नपढाए एउटा काम हो नि त, आफूले जानेको बुझेको। त्यही भएर मैले साँच्चै नै भन्नुपर्दाखेरि अब हामीले अबको 1-2 महिनाभित्र अब यथार्थ हो, अब कानुनमा जसमा मैले देखेको प्रोभाबिलिटीको कुरा गर्छु, अध्ययनले भनेको कुरा गर्छु, यो हुन सक्न जहाँसम्म त हुन सक्न सम्भावना मैले बोलेको कुरामा 95% भन्दा बढी नै हुन्छ। त्यही भएर अब अहिले तत्कालमा चाहिँ राष्ट्रको एउटा ठुलो व्यक्तिको निधन है, किनकि मङ्गल निच छ र केतु कारक भएर बस्यो र मङ्गल र केतुको मिलन हुनु भनेको एउटा कुनै देशको चर्चित व्यक्ति, देशको ठुलो व्यक्ति, देशको सम्मानित व्यक्ति भन्छ त्यसलाई, त्यो व्यक्तिको निधन हुने खालको योग हो र 1-2 महिनाभित्र देश अलि शोकमग्न हुनुपर्ने, राष्ट्रिय झन्डाहरू झुकाउनु पर्ने खालको अवस्था चाहिँ देशमा आउन सक्ला जस्तो देखिरहेको छु।
त्यही हो।
जस्तै रवि लामिछानेको बारेमा धेरै कुराहरू तपाईँले भविष्यवाणी गर्नुभएको छ, उहाँको चाहिँ अबको दिनहरू कस्तो छ?
हजुर। होइन, अब मैले रवि लामिछानेजी जेल जानुभन्दा अगाडि फर्स्टचोटि तपाईँको समय अब मुद्दा मामिलाको आयो, जेल जानुहुन्छ भन्ने मान्छे मै हो होइन। अब त्यो लेखेँ, पोस्टमा लेखेको कुराहरू लगभग तपाईँको चाहिँ 90% बढी कुरा मिलेको छ, 10% कुरा म त ग्यारेन्टी लिन सक्दिनँ, कति कुरा नमिले पनि होला, त्यो अपवाद हो, केही कुरा नमिल्नु भनेको अपवाद हो होइन। त्यही भएर चाहिँ अब त्यो मिलेको छ। अब अहिलेको देशको अवस्थामा रविजीको मैले बारम्बार भनेको 2080 देखि लिएर 85 सालभित्रको प्रधानमन्त्री रवि लामिछाने हो, मैले बारम्बार भन्दै आएको छु र यो कुरा मैले बोल्दै विभिन्न मिडिया मार्फत बोल्दै पनि आएको छु। उहाँको सम्भावना एकदम राम्रो छ र
रवि लामिछानेको चर्चा हुनुभन्दा अगाडि नै यो कुरा तपाईँले भन्दै आउनुभएको
मैले उहाँको चर्चा हुनुभन्दा अगाडि उहाँ नेपालमा त्यसरी उहाँको केही पनि थिएन। जब मैले उहाँको नेपालमा 2073-74 सालदेखि नै म उहाँ नेपालको रवि लामिछाने प्रधानमन्त्री भन्दैछु। अब यो त पछि भिड सिड त मान्छेले पछि देखेको कुराहरू हो होइन। जस्तै मैले ऋषिजीको बारेमा पनि लेखेको थिएँ, ऋषि झमलजी विवादमा आउनुहुन्छ, उहाँको तपाईँको चाहिँ जुन व्रत तिजको व्रत दिन त्यत्रो ठुलो एउटा उहाँको फोटोको बारेमा ठुलो विवाद भयो, त्यो पोस्ट पनि मैले उहाँको त्यो घटना हुन 2 महिना अगाडि पोस्ट गरेँ हो। अब मेरो वालमा लेखेको कुराहरू लगभग सबै कुरा मिलेको छ। जस्तै तपाईँको मदन आश्रितजीको भर्खर मदन आश्रितजीको मृत्यु भयो, त्यो पनि मैले लेखिसकेको थिएँ, मबाट नाम आउने र ब्राह्मण जातको व्यक्तिको निधन भनेको थिएँ, ठ्याक्कै उहाँको मृत्यु भयो। त्यही भएर मैले लेखेको कुरामा आजसम्म 90% बढी कुरा मिलेको छ, 10% ग्यारेन्टी मसँग छैन र त्यो भगवान्सँग छैन जहाँसम्म लाग्छ। त्यही भएर मैले बोलेको कुरा नपुगेको भन्ने छैन, जहाँसम्म पुगिरहेछ पुगेरै विश्वास गर्नुभएको छ, लाखौँ त्यही भएर फेसबुकमा फलोवर्स पनि छन्। यसमै गर्व लाग्छ, खुसी लाग्छ, आफूले काम गरेको कामबाट मान्छेहरू सन्तुष्ट हुनुहुन्छ र कसैले पनि आजसम्म आएर तपाईँले भनेको कुरा मिलेन, तपाईँले मेरो बारेमा भनेको कुरा मिलेन, एउटा अमला ठडाउने काम कसैले गर्न सक्नु भएको छैन, यसैमा गर्वशील छु। हजुर
छ। साँच्चीकै अचम्म लाग्ने कुरा तपाईँले अनुहार हेरेर फोटोको माध्यमबाट पनि भविष्य पत्ता लगाउनुहुन्छ।
हजुर, एकदम एकदम। यो त अब यस्तो हो, अब यो के हो भने कति नेपाली सोसाइटीमा मेरो एस्ट्रोलोजर ज्योतिषीहरूबाटै कति मेरो त ज्योतिषीजीहरूबाट पनि मेरो कतिपय तपाईँको कुराहरूमा बदनामी भयो है, किनकि उहाँले भन्नुभयो यो भनेको असम्भव कुरा हो, यसलाई गर्न सकिन्न, यो एउटा पैसा कमाउने बाटो, पैसा कमाउने मेलो भन्नुभयो क्या। अब हिजो तपाईँको अल्बर्ट आइन्स्टाइनले तपाईँको एटम बम बनायो त अब अरू वैज्ञानिकले बनाउन सक्दैन भन्नु हुँदैन। त्यो के मान्छेसँग एउटा प्रतिभा छ। जस्तै आज तपाईँको चाहिँ हाम्रो बहिनी कमला घिमिरे धादिङको, उहाँले 11 वर्षमा लोकदोहोरीको अहिले उहाँ तारै भनेर मैले सुन्छु मिडियामा, उहाँको तपाईँको एउटा इन्द्रेणी जस्तो लोकदोहोरीको प्रोग्राममा चर्चित गायकभन्दा उहाँको बढी भ्यू आएको थियो, मैले अलि उहाँलाई याद गर्छु, इन्द्रेणीको पहिलो भ्यू हो त्यो, त्यति मिलेर आएको है।
एकदम
भनेपछि मान्छेमा प्रतिभा हुन्छ है, तपाईँ कोहीसँग चित्र कोर्ने प्रतिभा छ, कोहीसँग गीत गाउने छ, कोहीसँग लेख्ने छ, कोहीसँग मान्छेको भविष्य बताउन सक्ने प्रतिभा हुन्छ।
हजुर।
मसँग त तपाईँको साँच्ची नै भन्नुहुन्छ भने नर्मल्ली पनि मसँग 10-12 वर्षको अनुभव छ यो विषयमा है। म लामो समय स्टडी गरेको मान्छे पनि हो जति, किनकि मेरो बारेमा बाहिरको मान्छेले मसँग आएर नहेराका मान्छेले मेरो बारेमा सुनेको मान्छेले भनेर हुँदैन। मसँग प्रत्यक्ष तपाईँ कुराकानी गरेर प्रत्यक्ष प्रतिक्रिया लिएको मान्छेसँग तपाईँले गएर चाहिँ इन्टरभ्यू लिनुहुन्छ भने, कुराकानी गर्नुहुन्छ, संवाद गर्नुहुन्छ भने उहाँहरूले छर्लङ्ग पारिन्छ। 90% बढी कुरा मिलेको त मेरो पर्सनल फेसबुक एकाउन्टमा तपाईँको लाइभहरू नै छन्। मैले विश्वभरिको मान्छेलाई फेसबुकको माध्यमबाट लाइभमा ल्याएर सोध्ने गरेको छु र मैले आफू सही भन्ने कुरा बारम्बार पुष्टि त गरिरहेको छु। त्यही भएर यो विषयमा चाहिँ के छ भने म त गलत छु जस्तो मलाई लाग्दैन। कतिपय खासमा साँच्चै भन्ने भने यो भूकम्पको विषयमा पनि मिडियाबाजी धेरै भएको हो। यहाँ त कतिपय मिडियाले नकारात्मक खालको हेडलाइन दिएर जुन यो मलाई तपाईँको एउटा कारागारसम्म पुर्याउने प्रक्रियामा पुग्यो, तर मलाई दुःख लागेको छ र मैले धेरै कुरा सिक्ने अवसर पाएँ जीवनमा, नीति नियम संविधानका धाराहरू पनि मैले बुझ्ने एउटा अवसर पाएको छु होइन। त्यही भएर अबको अवस्था भनेको राष्ट्रलाई मैले बारम्बार भनेको 2080 सालदेखि लिएर 90 सालसम्म नेपाल एसियाको विकसित देश पनि बन्छ मैले बारम्बार भनिरहेको छु, त्यो ठोका गरी पनि रहेको छु र मैले आजसम्म लेखेका पोस्टमा सत्यताहरू धेरै नै भेटिएको छ। र साँच्ची नै भन्नुपर्दाखेरि नेपाली ज्योतिषी शास्त्रको विद्यामा, ज्योतिषशास्त्रको विद्यामा कम समयमा सबभन्दा अत्यधिक सफल पनि भएको व्यक्ति भनेर मलाई धेरैले भन्नुहुन्छ। मलाई त्यो पनि गर्व लाग्छ कि 9 महिना मेरो आज लाखौँ फलोवर्सहरू हुनुहुन्छ, लाखौँले मान्नुहुन्छ। होला टिका टिप्पणी छ, विवाद छ, हरेक मान्छेको जीवनमा त्यो हुन्छ, सामान्य कुरा हो। तर एउटा मेरो चाहिँ एउटा लामो ज्ञान, अध्ययन क्षमता र तपाईँको चाहिँ मैले चाहिँ हरेक कुरामा बोल्ने भएको कारणले गर्दाखेरि चाहिँ जति मान्छेको हेरेको छु सबै सन्तुष्ट हुनुहुन्छ, सबैको जीवनमा एउटा परिवर्तन आएको छ र कति मैले लेखेको कुराहरू आजसम्म सही साबित भएरै आजसम्म म टिकिरहेको छु।
अघि कमला बहिनीको प्रसङ्ग आइरहँदाखेरि उनको भविष्य चाहिँ के देखिन्छ?
हजुर हजुर। होइन,
उनी पछिको राम्रो गायिका हुन् अथवा भाइरल मात्रै भएर हराउने हुन्छ, के हुन्छ, के देख्नुहुन्छ?
अब यस्तो छ, अब के छ भने मान्छे संसारमा कला गला क्षमता सबैसँग छ, तर त्योसँग चिन्ने भन्ने एउटा खुबी भनेको मान्छेको जीवनमा एउटा मात्रै हुन्छ होइन। संसारमा कमला जस्तो गीत गाउने धेरै छन्, तर कमला किन चर्चामा आए पनि एउटा महत्त्वपूर्ण विषयवस्तु हो होइन। जस्तै तपाईँको लोकदोहोरीको क्षेत्रमा प्रकाश सपुतको गीतहरू पछिल्लो समय एकदम धेरै चर्चामा आयो, तर मान्छेले यो कुरा बुझ्दैन क्या, किनकि अनमोल केसीको फिल्ममा पनि भर्खर चलचित्र क्षेत्रै कुराकानी गरौँ, कबड्डी कबड्डीले 2 दिनभित्र 3 करोडभन्दा बढीको व्यवसाय गर्यो। यो नेपाली फिल्म क्षेत्रको पहिलो इतिहास हो, यति धेरै बिक्री गरेको रेकर्ड हो होइन। त्यही भएर म चाहिँ कस्तो व्यक्ति हो भने नेपालको अधिकांश क्षेत्रमा मेरो रुचि छ, अभिरुचि छ, म हरेकलाई विषयवस्तुलाई विश्लेषण गर्छु, हेर्छु पनि। त्यही भएर तपाईँको कमला बहिनीको भविष्य साँच्ची भन्ने भने 19 वर्षभन्दा अगाडि नेपाली लोकदोहोरीमा छैन, उसको त्यो चर्चा हो, केही समयको लागि त्यो चर्चित हो, ऊ बन्छिन् पनि, उनको प्रतिभा छ। र यति हामीले के बुझ्नु, पछिको एउटा तारा मात्र नभएर हिरा हो कमला घिमिरे भनेको, पछिको लागि हिरा हो, लोकदोहोरीको एउटा तपाईँको इतिहास हो, जिउँदो इतिहास हो, त्यो लामो समयको जिउँदो इतिहास हो। उनी इतिहास बन्छिन्, उनीसँग प्रतिभा छ, उनी भरेर आउँछिन्। यो भर्खर उहाँको उसको त्यो टिजर दिया हुन्छ नि, फिल्मको टिजर जस्तै मात्रै हो, अब त्यो फिल्म बन्न ट्रेलर आउन बाँकी छ त्यो कमला बहिनीको। उनको भविष्य धेरै राम्रो छ, लोकदोहोरी क्षेत्रको एउटा इतिहास, जिउँदो इतिहास। त्यति।
जस्तो तपाईँले अघि भनिसक्नुभयो, धेरै तपाईँलाई विश्वास गर्नुहुन्छ, धेरै आएर यहाँ भेट्नुभयो, तपाईँलाई जसले भेट्नुभयो उहाँले विश्वास गर्नुहुन्छ, फेसबुकमा हेर्नेले विश्वास गर्नुहुन्छ।
एकदम एकदम एकदम।
यदि तपाईँलाई अझ धेरै दर्शक, थप दर्शकले हेर्दै हुनुहुन्छ र अझ विश्वास दिलाउने माध्यम तपाईँले हामी यहाँ भएमध्ये एक दुईजना मध्येको एकजनाको अनुहार हेरेर भविष्यवाणी पत्ता लगाइदिनु भयो यही भिडियो माध्यम भने तपाईँलाई पनि अलिकति झन् राम्रो होला, धेरै अझ धेरै व्यक्तिले विश्वास गर्नु होला, के छ?
होइन, यस्तो हो, प्रतिभा छ भने त मलाई उहाँको भन्नु तपाईँको भन्नु केही ठुलो कुरा होइन, कि म प्रतिभाले चिनेको मान्छे हो नि त होइन।
हजुर, एकदम
तर मैले हजुरलाई अघि नै पनि भनिसकेको छु, म कसैले चिनाएर चिनेको मान्छे होइन, कुनै म मिडियामा आएर चर्चामा आएको मान्छे पनि होइन।
एकदम एकदम
किनकि मेरो नर्मल एउटा नर्मल मान्छेको एकाउन्टमा, फेसबुक एकाउन्टमा 4 लाख 3 लाखले मेरो भिडियो मात्रै हेर्नु भएको छ, हेर्नुहुन्छ लाइभ, हरेक लाइभ मेरो सामान्य त्यो भनेको ठुलो कुरा पनि हो, किनकि हेर्नु भएको छ।
सामान्य कुरा पनि हो।
त्यही भएर एक त ज्योतिषशास्त्र भन्ने बित्तिकै हाम्रो समाज छ्या हुँदैन कुरा, असम्भव कुरा हो, 21 सेन्चुरी यस्तो कुरा पनि हुन्छ भन्ने जमातमा टिक्नु, चर्चामा आउनु भनेको ठुलो कुरा हो होइन। त्यो लेभलसम्म म आइरहेको, चर्चा पनि मैले बनाइरहेको छु। र साँच्ची भन्ने भने मेरो अफिसमा जति पनि आउनुहुन्छ 90% मान्छेहरू भनेको तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ नास्तिकै आउनुहुन्छ, भगवान्प्रति विश्वास नगर्ने, आस्था नगर्ने। हामीले बुझ्ने कुरा के हो भने नि, म ज्योतिष भए मैले त्यो ठुलो कुरा होइन, तर एउटा 25-26 वर्षको मान्छे किन ज्योतिष शास्त्रमा लाग्यो भन्ने कुरा ठुलो कुरा हो क्या, त्यो चाहिँ हामीले बुझ्नुपर्ने आवश्यकता छ।
एकदमै
जस्तै उहाँको नाम के हो, तपाईँको नाम के हो सर?
मेरो हरि थापा।
हरि थापा। जस्तै हरिजीको बारेमा मैले भन्नुपर्दा उहाँलाई यस्तो कुरामा विश्वास लाग्दैन, यथार्थ कुरामा सत्य भनिदिन्छु। अब उहाँ अगाडि हुनुहुन्छ, उहाँलाई क्यामेरा उहाँलाई त्यो देखाइदिनु, उहाँलाई नि सत्य बोलिदिनुहोस् होइन। उहाँ एकदम घमण्डी मान्छे हो, जिद्दी मान्छे हो, कसैको विचार कसैको अविचारमा सुनेर अगाडि बढ्ने मान्छे होइन। उहाँ अलिकति फरकै सोध्नुहुन्छ, एक्स्ट्रा गर्नुहुन्छ, पढाइ उहाँले धेरै गर्न सक्नु भएन, पढाइ उहाँले बिचमा छोड्नुभयो। जीवनको सबभन्दा ठुलो गल्ती उहाँको त्यही नै भएको छ। पहाडी जिल्लामा जन्मेर आएको मान्छे हो, प्रतिभा धनी मान्छे हो, एकदम खुनखार दिमाग भएको मान्छे पनि हो र लोकदोहोरी क्षेत्रमा एकदम बढी माया गर्ने मान्छे, इन्ट्रेस्ट भएको मान्छे देखाउँछ। र गायक र चलचित्र क्षेत्रमा अथवा कलाकार क्षेत्रमा रुचि भएको व्यक्तित्व भएकोले त्यो क्षेत्रमा उहाँ लागेर अगाडि बढ्नुहुन्छ भने भविष्य उहाँको राम्रो छ।
कति मिल्यो सर? यहाँ भर्खरै नतिजा आउने भयो।
सत्य बोलिदिनुहोस् होइन, म त थाहा चिनेको छु उहाँलाई
90% जस बिजनेसको बारेमा चाहिँ मिल्यो।
सबै मिल्यो।
दर्शक पनि यो 90% मिलेको भनेर भर्खर उहाँ सरले
होइन।
90%
बताउनु भएको छ।
जस
चिनारी मिल्यो।
अर्जुनजी, यस्तो छ नि, यो अहिले राजा पक्षहरूले राजा आउँछन् भनेर चाहिँ भनिरहेका छन्, के छ भन्नु?
हजुर, त्यो त मैले तपाईँको त हजुर बारम्बार भनेको 2080 सालभित्र नेपालमा राजतन्त्र आउँछ। त्यो त मैले तपाईँको आजको मेरो भविष्य नै, त्यो त मैले तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने कहिले कुरा नमिलाउने कुरा नपत्याउनुहोस्, तर यत्रो कुरा जिउँदो प्रमाण छ नि त मेरो अगाडि त, हेर्नुहोस् न, जिउँदो प्रमाण क्या, यत्रो कुरा मिल्नु त संजोग होइन कि। यो त्यो भएर यो नेपालमा राजतन्त्र स्थापना हुन्छ भनेर मैले चाहिँ 2074 सालबाटै भन्दैछु, 2080 सालभित्र नेपालमा राजतन्त्र आउँछ, राजतन्त्र नआयो भने राजसंस्था स्थापित हुन्छ, यो मैले बारम्बार बोलेको कुरा हो।
ल ठिक छ, राजतन्त्र राजा फर्केलान् आउलान् नआउलान् आफ्नो ठाउँमा छ, भविष्यको कुरा भयो।
हजुर,
तर धेरै अधिकांश 99% ज्योतिषहरूले राजाको पक्षमै वकालत अथवा ऊ राजा फर्किन्छन् भन्ने विषयमै बोल्नुहुन्छ कि ऊ राजासँग केही त्यस्तो सम्बन्ध जोडिएको हुन्छ ज्योतिषहरूको? यो कुरा
होइन, यस्तो छ, अब ज्योतिषहरूको भने सम्बन्ध हुँदैन होइन, तर नेपाली राजाहरूलाई पहिलेदेखि विष्णुको अवतार भनेर तपाईँको चाहिँ वर्णन गरिन्छ, विष्णुको अवतार भनिन्छ राजालाई, अब बारम्बार भन्ने कुरा पनि हो। अब के छ भने देशमा राजकीय शासनमा तपाईँको कस्तो छ भने यो नेपाल भनेर धार्मिक देश हो है। यहाँको तपाईँको आज तपाईँको साँच्ची भन्ने हो भने राजाको अवस्था या तपाईँको आजभन्दा 20 वर्ष अगाडि नेपालमा जति धर्मपीठमा पूजा गरिन्थ्यो, मन्दिरमा दर्शन गरिन्थ्यो, पूजापाठ हुन्थ्यो, त्यो आज ह्वात्तै घटेर तपाईँको आज 25% मात्रै तपाईँको चाहिँ नेपालमा मन्दिर र तपाईँको चाहिँ धार्मिक क्षेत्रमा पूजापाठ हुन्छ। जस्तै पशुपतिमा, बङ्गालामुखीमा, पाटनमा, दक्षिणकालीमा, तपाईँको चाहिँ मनोकामनामा, पाथिभरा माता भनेपछि यहाँ तपाईँको अहिले प्रमुख धार्मिक स्थललाई मात्रै मान्न थालियो, अरू साना धार्मिक स्थललाई मान्न छोडिएको छ। त्यही भएर नेपालमा नेपाल साँच्ची नै भन्ने हो भने र शक्तिको पीठ हो। संसारमा नेपाल एउटा यस्तो खालको देश हो जहाँ तपाईँको ढुङ्गा ढुङ्गा देउता छ, साँच्ची भन्ने हो भने होइन। शक्ति हुन्छ भन्ने कुरा बारम्बार प्रुभ भइसकेको छ। हामीले बुझ्ने कुरा के हो भने जुन चिजलाई साइन्सले एनर्जीको नाम दियो त्यही चिज नै शक्ति हो। र हामीले भन्नु खोजेको पिण्डीय शक्ति र पिण्डीय रूप भनेको पनि तपाईँको त्यही नै हो र पिण्डको शक्तिलाई नै साइन्सले आज एनर्जी भनेको छ। तपाईँ हामीले बुझ्ने कुरा के हो भने शक्ति साइन्सले भनेको एउटा टेक्नोलोजी हो, चाँडो हुन्छ, छिटो छरितो गर्ने हो र हामी भनेको एउटा जिउँदो प्रमाण हो। किनकि आजभन्दा ज्योतिषशास्त्रमा त आज म सत्य कुरा भनिदिन्छु, ज्योतिषशास्त्रले लगभग करोडौँ वर्ष अगाडि नौवटा पिण्डलाई मानेर पूजा गर्थ्यो, ग्रह मान्थ्यो भने आज 21 सेन्चुरीमा नौवटा पिण्ड भनेर साइन्टिस्टले बल्ल पत्ता लगायो भने हामी 1 करोड वर्ष अगाडिकोमा हामी शास्त्र छ। तपाईँको नाम पनि सुन, बोधिधर्मा भन्ने तपाईँ एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँले तपाईँको डिएनएको बारेमा आजभन्दा 1600 वर्ष अगाडि पत्ता लगाउनु भएको छ र आज भर्खर 21 सेन्चुरीमा भर्खर तपाईँको चाहिँ यो कुरा पत्ता लागिरहेको छ। आज तपाईँको जर्मनको आज संस्कृत भन्ने विषय विश्वमा मासिँदैछ। संस्कृत भनेको संसारको सबभन्दा ठुलो भाषा हो। तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जर्मनमा आज पनि 11वटा विश्वविद्यालयमा, जर्मनी विश्वविद्यालयमा तपाईँको संस्कृत भाषालाई पढाइन्छ भने अब हामीले आज समाजमा यसले वेद पढ्यो, यसले अथर्ववेद पढ्यो, सामवेद पढ्यो, ऋग्वेद पढ्यो, यजुर्वेद पढ्यो भनेर भन्ने गर्छौँ। तर यसको शक्ति के हो त, यसको ट्रुथ के हो भन्ने कुरा हामीलाई थाहा छ क्या। जबसम्म तपाईँको चाहिँ शास्त्रलाई हामीले बुझ्दैनौँ, शक्तिलाई हामीले बुझ्दैनौँ, तबसम्म देशको विकास त छँदै छैन। किनकि तपाईँले पनि सुन्नुभएको होला, कतिपय ठुल्ठुला धार्मिक स्थलबाट तपाईँको देउताहरूलाई लानु खोज्दाखेरि, उठाउनु खोज्दा कति दुर्घटनाहरू घटनाहरू घटेको छ होइन। तपाईँको पाथिभरा मातामा तपाईँको चाहिँ वर्ष दिन पूजा हुँदाखेरि उहाँको पानी पर्ने गर्छ, यहाँ कतिपय जिउँदो सपुत छ। त्यही भएर यो भनेको चाहिँ के हो भने देशमा शक्तिको ठुलो भूमिका छ। मैले पनि, हामी पनि जुन शक्तिसँग बाधिएको व्यक्तित्व हो। संसार भनेको शक्तिमय हिसाबबाट चलिरहेको छ र संसारको यस सुरुवात छ भने त्यसको अन्त्य पनि हरेक कुराको छ। जीवनमा यस्तो कुनै पनि चिज छैन जसको मृत्यु नहोस्, अन्त्य नहोस्। त्यही भएर हामीले धर्मलाई, भगवान्लाई आस्था चाहिँ राख्नुपर्छ।
यो धर्म निरपेक्षताको हिसाबले चाहिँ अब हिन्दू धर्म आउँछ फेरि फर्कन्छ त नेपालमा
हजुर। होइन, अब कतिले भन्ने गर्छन् मोदीको सरकार भारतमा छ, भारतमा मोदीले पनि नेपाललाई धेरै धर्मनिरपेक्ष राष्ट्र होइन हिन्दू राष्ट्र बनाउँछ भन्ने कुरामा चाहिँ मैले सुन्छु, कता कहीँ कतै सुन्छु होइन।
राष्ट्र?
मोदीले हिन्दू राष्ट्र बनाएर भन्ने होइन। अब खासमा के हो भने नेपालमा 80% भन्दा बढी हिन्दूको बाहुल्यता छ। नेपाल एउटा हिन्दू राष्ट्र त अटोमेटिकली छ, त्यो बन्नुपर्छ त्यो त।
तपाईँको हिसाबले
किनकि तपाईँको चाहिँ हामी हिन्दूले तपाईँको बन्छ त्यो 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 मैले हजुर नि नेपालमा साँच्ची भन्ने हो भने 5 वर्ष केही पनि छैन, म लेखेर दिन्छु, 5 वर्ष केही पनि छैन।
बन्छ कि बन्दैन?
2080 सालसम्म नेपालमा कुनै पनि किसिमको विकास, समृद्धि, उन्नति, प्रगतिको हामीले आशा गर्नु बेकार हो। तर 2080 सालपछि प्रत्येक नेपालीले हामी भनेको तपाईँलाई अब यो अब मैले सुन्दा अर्जुन सरले गफ दियो हुन्छ अलि मिडियामा आएर बोल्दाखेरि, साँच्ची नै भन्ने हो भने ती तपाईँको लगभग तपाईँको 2095 सालपछि है, अबको लगभग तपाईँको चाहिँ घटे पनि 20 वर्षपछि भनौँ है, 20 वर्षपछि 2095-96 सालपछि नेपालीहरू शेखभन्दा धनी हुन्छन्। अब यो कुरा अहिले सुन्दाखेरि हामीलाई अचम्म लाग्यो, तर यो एउटा जिउ सत्य हो। मलाई अबको 50 वर्षपछिको नोट कस्तो कस्तो पनि मसँग चित्र छ, मलाई भगवान्ले दिइसक्नु भएको जस्तो कुरा पनि है। म त्यो चित्र म त अहिले अबको 50 वर्षपछिको नोट कस्तो हुन्छ भन्ने कुरा म त
20 वर्ष पछाडि नेपालीहरू धनी हुन्छ भन्नुभयो,
25 वर्षपछि नेपाली जनतामा कोही यदि गरिब भएर खान नपाएर, कोही तपाईँको लडेर, कोही घर बिन भएको खबर तपाईँले सुन्नुभयो भने मलाई आएर भेट्नुहोस्, म त एउटा सत्यता हुन्छु।
के
त्यति वर्ष पछाडि त अहिले अन्तर्वार्ता हेरेकाहरूले पनि बिर्सिसक्छन् सायद, होइन?
होइन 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 होइन, म त्यो त सम्भावना हो, मैले देखेको एउटा कुरा पनि हो।
तर अब तत्काल हुने चिज के? हजुर
मैले हजुरलाई उहाँले जुन प्रश्न गर्नुभयो होइन, तत्कालको समय मैले भनेको छु 2 महिनाभित्र या 3 महिनाभित्र मैले यो एउटा देखेको कुरा प्रोबाबिलिटी हो, सम्भावना छ।
हजुर,
ठुलो राष्ट्रको व्यक्तित्व, सम्मानित व्यक्तित्व, सानो व्यक्तित्व होइन, चर्चा परिचर्चा शिखर विवाद जे चिजले बाँधेको एउटा व्यक्तित्वको चाहिँ निधनको एउटा योग बनेको छ। र तपाईँले चाहिँ अब अहिलेको अवस्थामा चाहिँ विशेष गरी चाहिँ समग्र देशको समृद्धिको पाटोहरू चाहिँ लगभग मैले चाहिँ कार्तिकसम्म चाहिँ कुनै पनि किसिमबाट देशको विकास देख्दिनँ। लगभग कार्तिक महिना कटिसकेपछि देशमा केही समृद्धि भएको बाटोहरू खुल्दै जाने, नयाँ सरकारहरू स्थापित हुने पनि यो तपाईँको चाहिँ कार्तिक पछिको समयमा चाहिँ देखेको छ। र मैले बारम्बार पनि भन्दै आएको छु, सङ्घीयता नेपालमा लामो समय टिक्दैन। 2078 सालपछि सङ्घीयताको चाहिँ लगभग छैन नै भन्ने पनि मैले कुराहरू गरिदिइरहेको छु होइन। त्यही भएर कार्तिक पछिको सरकार परिवर्तनको सम्भावना बढेछ,
भनेपछि कार्तिक पछाडि सरकार चेन्ज हुन्छ।
कहिले कार्तिकपछि?
हुन्छ नि कार्तिक पछि।
ठिक छ।
लोक स्टार हेर्नु भएको छ, भोइस अफ नेपाल हेर्नु भएको छ, अथवा यो नामबाट आउनेले जित्छ भन्न त सकिन्छ नि।
मैले यो लोक स्टार हेरेको छैन, पैसा नेपाल पनि म त्यस्तै टिभी नाम तपाईँ दिनुहुन्छ भने नाम होइन, तर मलाई तस्बिर चाहिन्छ, मलाई फोटो देखाउनुहुन्छ, मलाई यो मान्छे चाहिँ मेन कसले जित्छ म फ्ल्याटै तपाईँ भनिदिन्छु, त्यो चाहिँ म सक्छु, मलाई छ।
ए
जस्तो कि तपाईँले के भन्नुभयो भने 80-85मा नेपाल चाहिँ विकसित हुन्छ भन्नुभयो, यसको मतलब के राजा आएपछि मात्र नेपाल विकसित हुन्छ?
हजुर होइन, अब राजा आएर मात्रै विकास होइन, किनकि हरेक चिजको समय छ सर, होइन? एउटा बच्चा किन 5 महिनामा हिँड्न सक्दैन, त्यसको समय हो, किनकि एउटा बच्चालाई 4-5 वर्ष उसले सिक्नुपर्छ क्या। त्यही भएर समयभन्दा अगाडि न तपाईँ हुनुहुन्छ न म छु, त्यही भएर समय यसलाई हामीले प्रतीक्षा गर्नुपर्छ। र तपाईँ साँच्ची नै भन्नुहुन्छ भने नेपाल 2080देखि 90सम्म एसियाको धनी राष्ट्र हो, यसले मैले अहिले बयान गरिदिएको छु। हामी यो भिडियोहरू पक्कै डिलिट हुँदैन, किन मलाई क्यामेरा अगाडि झुटो बोल्ने मेरो आँट छैन। कन्फिडेन्ट कोसँग हुन्छ जसमा क्षमता छ, कला छ, ज्ञान छ। किनकि मलाई अहिलेसम्म म कुनै पनि कुरामा वाया तरिकाबाट जे पायो त्यही मेरो बोल्ने बानी पनि छैन, लामो स्टडी गरेर बोल्छु। र 2095 सालपछि नेपालीहरू सेखभन्दा पनि धनी हुन्छन् र यो सत्य कुरा पनि हो। र अहिलेको अवस्था भनेको 4 वर्ष चाहिँ हामी दुःख, तपाईँको चाहिँ कुकुरे पनि नपाउनु दुःख पाउन सक्छौँ, त्यो एउटा त्यो योग छ। त्यही 80 सालसम्म चाहिँ एकदम पीडा हुने, भ्रष्टाचार बढ्ने, विरुद्ध हुने, हत्या, हिंसा, बलात्कार सबै चिजहरूले देश रोगमग्न शोकमग्नै हुन्छ। त्यसपछिको अवस्था भनेको देशको लागि राम्रो छ,
जस्तो कि भनेपछि यो अहिलेको यो दुई तिहाई सरकारले पनि अहिले देशलाई चाहिँ अगाडि बढाउन नसक्ने के परिवर्तन?
परिवर्तन ल्याउन सक्दैन। मैले त 78 सालपछि त मैले देखेको सम्भावना 78 सालपछि सङ्घीयता टिक्दैन जस्तो मैले महसुस गरेको छु, देखेको छु, बुझेको छु। अब त्यो भगवान् जानुन् के हुन्छ त मैले भन्ने कुरा होइन।
यो सरकार चेन्ज भइसकेपछिको परिवर्तनहरूको बारेमा।
अब सरकार चेन्जको परिवर्तन मैले भनिहालेँ, देश राष्ट्रमा समृद्धि हुन्छ, विभिन्न कारखानाहरूको विकसित भएर जान्छन्, देशले समृद्धि उन्नति प्रगतिको बाटोहरू खुल्छन् र देशमा एउटा मर्यादित हिसाबबाट देश चाहिँ बनेर अगाडि बढ्छ।
जस्तो कि तपाईँले यसभन्दा अगाडि रवि लामिछानेको बारेमा ठ्याक्कै 1-2 हप्ता अगाडिको कुरा नै होला सायद तपाईँले मिलाउनु भयो।
हजुर मिलायो
जस्तै अब रविको केस त अझै पनि अदालतमा पेन्डिङ नै छ।
त्यो त मैले यो त होइन, मैले त रविलाई त रवि लामिछानेको बारेमा त मैले पोस्टै लेखेको छु बाबा।
जस्तै अब यो केसमा चाहिँ के हुन्छ, उनले राहत पाउने?
उहाँ त्यो जेल जानुभन्दा अगाडिदेखि नै उहाँलाई मैले लेखेको थिएँ, उहाँको रिहाई 10देखि लिएर 13-17 दिनभित्र हुन्छ, ठ्याक्कै त्यही भित्र उहाँको रिहाई भयो। धरोटीमा रिहा हुन्छ लेखाएको छ मैले, धरोटीमै रिहा भयो। उहाँको यो खालको लफडा हुन्छ, एक दिन म्याथ थप हुन्छ, म्याथ थपै भयो। मैले जे जे लेखेको छु त्यो एक एक पुगेको छु, त्यो सम्पूर्ण नेपाली जनता, दाजुभाइ दिदीबहिनी सबै नेपाली सबैलाई थाहा छ, त मैले भनिरहनु आवश्यक छैन। र मैले बारम्बार भनेको छु, रवि लामिछानेलाई अझै पनि 7 महिना दुःख छ, कष्ट छ, पीडा छ, यो किनकि उन्मुक्ति उहाँलाई पाउनुहुन्छ। र अहिले उहाँको पितृ शिरमा गएर बस्छ, पितृ उच्च भावमा गएर बस्छ कारणले उहाँलाई सहयोग गरिरहेको, पितृले साथ दिइरहेको, पितृबाट उहाँको जीवनमा उन्नति प्रगति भन्ने कुराहरू छाइरहेको हो। नभए उहाँको लागि समय त अझै नराम्रै छ, जुनमा जे पनि हुनसक्छ।
जस्तै तपाईँले भनेअनुसार अबको 7 महिना अझै पनि रविजीलाई कष्ट छ। जस्तै अरू ज्योतिषले पनि के भन्नुभयो भन्दाखेरि रविजीलाई चाहिँ अझै पनि 1 वर्ष या 7 महिना जति दुर्घटना हुने त्यस्तो कुनै सम्भावना?
कस्तै छ त्यस्तो त अब दुर्घटनाको त त्यो यो चाहिँ अब अलिकति बढिने कुरा हो, दुर्घटना त छैन, त्यो नहुने कुरा हो होइन। मात्र चोटपटकहरू सामान्य होला, त्यो नर्मल कुरा हो। त्यस्तो दुर्घटना छैन, त्यस्तो अलिकति त्यही केसको पीडाहरूबाट के केसहरू बल्झिन सक्छ, थप उहाँलाई अनुसार थप कसले कुनै बिचको समयमा कारागारमा लगेर राखिएला, त्यो के प्रक्रियाहरू चल्न सक्छ, त्यसलाई समस्या भनिन्छ। बाँकी त्योभन्दा अरू छैन।
अहिले यो पछिल्लो समयमा चर्चामा आएको ज्ञानेन्द्र शाहीको बारेमा के छ तपाईँले भन्नु न।
अब ज्ञानेन्द्र शाहीजीको बारेमा मैले उहाँलाई चाहिँ ठ्याक्कै म एकदम मध्यनजर गरेको छु, हेरेको छु। उहाँसँग अहमता र घमण्ड बढी छ होइन। उहाँले फेरि अहिले मैले यो मिडियामा बोल्यो, अर्जुन छेत्रीले मेरो बारेमा गरेर फेरि मलाई मुद्दै नै हाल्नु होला, फेरि बढी बोल्यो, त्यो होइन। तपाईँले सोधेको हिसाबमा मेरो एउटा एनालाइसिस, किनकि एउटा मैले उहाँको तपाईँले सोध्नु भविष्य कस्तो छ, कि उहाँ चर्चाको मान्छे हो, चर्चाको चर्चित मान्छेहरूको बारेमा तपाईँले सोच्ने एउटा हरेक व्यक्तिसँग अधिकार छ र पत्रकारसँग अधिकार छ, मैले पनि भनिदिनुपर्छ, एउटा मानवताको हिसाबबाट पेसाको आधारमा मैले भनिदिनुपर्छ होइन। उहाँले पनि नराम्रो नबुझिदिनु होला। उहाँमा के छ भने उहाँ क्षमताले भरिपूर्ण मान्छे हो, एकदम चण्डाल मस्तिष्क भएको, सिंह जस्तो आँट भएको, एकदम चलाक मान्छे पनि हो उहाँ। उहाँ त कोहीसँग तर्सेर डराएर हिँड्ने खालको मान्छे होइन। उहाँको मुखमा मङ्गल छ, मङ्गल मुख जो मान्छे हुन्छ ऊ छुच्चै हुन्छ, तितै लाग्छ उसको बोली, तर उसले सत्य नै बोल्छ, उसले झुटो चाहिँ बोल्दैन। अब उहाँको समय चाहिँ लगभग अलिकति 17 साल लागेपछि अलिकति गाह्रो छ, कठिनमा पुग्न सक्छ। वैशाख पछिको समय चाहिँ उहाँको लागि अलिकति विवाद, आरोप, झुटा शङ्काहरूदेखि लिएर केही जेल जीवन पनि अलिक लामो समयको हुन सक्ला। बाँकी त उहाँको समय राम्रो छ र पछिको गएर मन्त्रीसम्मको योग छ, उहाँको मन्त्री बन्नुहुन्छ।
उहाँको चाहिँ यस्तो अलिकति फरक प्रसङ्गतिर लागौँ। तपाईँले माताहरूलाई कतिको विश्वास गर्नुहुन्छ?
अब मातालाई मान्छु मैले तपाईँको, म दैविक शक्तिलाई बुझेको मान्छे हो।
मैले यस अर्थमा तपाईँलाई सोधेँ कि आजभन्दा 25-30 दिन अगाडि स्याङ्जाको रामदेव नदीमा एकजना माता प्रकट हुनुभएको छ।
हजुर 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 होइन, मैले त्यो हेरेँ, भिडियो हेरेँ, उहाँको श्रीमानले सहयोग गर्नुभयो होइन।
यस बारेमा तपाईँले केही बुझ्नुभयो, हेर्नुभयो? हजुर
म चाहिँ म सोसल मैले हजुर अघि भनेपछि देशमा कहाँ के हुन्छ, कस्तो हुन्छ, कुन व्यक्तिको प्रतिक्रिया के छ, म सबैलाई निकाल्छु, त्यो अनुसार म लेख्छु पनि।
हजुर,
पछिल्लो समयमा सोसल मिडियामा सबभन्दा एक्टिभ मान्छे नै मै हो सक्छ मलाई यो अलिकति तपाईँको चर्चामा गएको हिसाबमा है। म हरेक कुरा हेर्छु, निकाल्छु, लेख्छु, जे छ त्यो देख्छु पनि। अब शक्ति म होइन भन्दिनँ, तर साँच्ची भन्नुपर्दाखेरि नेपालमा 90% भन्दा बढीहरू ठगको सञ्जाल छ। ठुलै माताहरू बन्ने, धामीहरू बन्ने, काप्ने, ढोङ गर्ने, नाटक गर्नेको सञ्जाल छ। त्यस्तोबाट चाहिँ हामीहरू बच्नै पर्छ होइन। दैविक शक्ति हुन्छ नहुने कुरा होइन।
उहाँ चाहिँ अहिलेसम्म पनि दुबो मात्रै खाएर बसिरहनु भएको छ त्यो ओडारमा।
हजुर
हामी त्यहाँ गएर प्रत्यक्ष रूपमा पनि देख्यौँ होइन, उहाँले चाहिँ मिडियाबाजी नगरिदिनु होला पनि भन्नुहुन्छ।
हजुर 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 आन्टी जो उहाँको ठिक छ, उहाँ मैले नि उहाँलाई म होइन भने भनेको छैन नि त। उहाँ माता हुन सक्नुहुन्छ, उहाँसँग दैविक शक्ति आउन सक्छ। मसँग पनि मेरो साथीहरू हुनुहुन्छ, भगवान् शिवै आउने, पार्वती नै आउने, त्यो शक्ति छ। तपाईँको अहिले पनि कतिपय माताजीहरूले पितृलाई बोलाइदिनुहुन्छ, ठ्याक्कै तपाईँको रियाक्सन जस्तो हुन्छ, त्यो सक्छ। शक्तिमा पावरमा इम्प्याक्ट छ। अब माताजीहरूमा म बिलिभ गर्छु, विश्वास गर्छु, शक्तिलाई हामीले मान्नु पनि पर्छ, किनकि यो हाम्रो देश नै शक्तिमय देश भएको कारणले गर्दाखेरि ढुङ्गा ढुङ्गामा लग्यो भनेपछि हजुरलाई भगवान् छ, त्यो आउनु त सामान्य कुरा हो।
उहाँको बारेमा चाहिँ तपाईँले भविष्यवाणी गर्ने केही तयारी गर्नुभएको छ या
अब मैले उहाँको बारेमा त्यस्तो मैले नजिकबाट निकालेको छुइनँ, हिँडेको देखेँ, अनुहार राम्रोसँग देख्न पाएन होइन। म त जे पनि हेर्छु अनुहारमै हेर्छु। मैले तपाईँको एउटा भर्खर एउटा फोटो पनि तपाईँलाई म देखाउन चाहेँ। मैले एउटा भर्खर एउटा नयाँ एउटा फोटो पनि लन्च गर्दै थिएँ। मैले चाहिँ कस्तो तपाईँको चाहिँ के गर्दैछु अहिले तपाईँको भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई एकछिन पर्खिनु होला। यो फोटोलाई म अलिकति जुम गरिदिन्छु, तपाईँलाई अलिकति क्यामेरामा देखाउन सजिलो हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चिजलाई है। यो चाहिँ कस्तो भने यो जुन एउटा फेसमा एउटा मान्छे छ क्या, हजुरले एकदम नजिकबाट निकाल्नुहोस्, एउटा फेसमा एउटा मान्छे भनेको अनुहारबाट मान्छेको सम्पूर्ण जीवन सबै चिज भन्न सकिन्छ। अनुहारबाट मान्छेको जीवन मात्र नभइकन उसको बारेमा उसको अनुहारमै सबै चिज हुन्छ। यो कुरा यहाँ मैले पुष्टिकरण गर्नको लागि यो फोटो पनि भर्खर लन्च गरेको छु। तपाईँहरूले एकदम नजिकबाट निकालिदिनु होला। यदि तपाईँलाई पोसिबिलिटी छ भने म नजिकबाट तपाईँलाई देखाइदिन्छु पनि, यो फोटो पनि एकदम पब्लिस गरिदिनु होला। सबैले बुझ्न आवश्यक छ फोटोहरू हेरेर। यो चाहिँ म नजिकै लन्च गर्दैछु। र मैले चाहिँ म फेस रिडिङको फिल्डमा चाहिँ एकदम लामो आफ्नै पनि रिसर्च गरेको मान्छे छु। र मैले चाहिँ लगभग अहिले यदि एउटा तपाईँको चाँडै एउटा म तपाईँको काठमाडौँको एउटा टुँडिखेलमा एउटा प्रोग्राम पनि आयोजना गर्दैछु, समयले साथ दिएसम्म, जहाँ मैले 1000वटा मान्छेको भविष्य हेर्नेछु टुँडिखेलको अगाडि, लाखौँ जनताको अगाडि। किनकि कुनै पनि कुरा नहो, कतिले झुट भन्यो अर्जुन छेत्रीलाई, कतिपय के पनि भन्यो, लाइफमा पनि सेटिङ मिलाएर भन्ने कतिपय मान्छेले कुरा, तर यो होइन। यथार्थ तपाईँको अगाडि देखाइदिन्छु। ट्यालेन्ट के हो, क्षमता के हो, जहाँसुकै होस्, समुद्रको बिचरा पनि म देखाउन सक्ने मान्छे हो, मलाई केही फरक छैन। आफूसँग क्षमता छ भने घमण्ड छ, क्षमता छ भने ट्यालेन्ट छ भने डराउनु पर्ने अवस्था छैन। जतिसुकै विवाद आओस्, जसले जतिसुकै जेसुकै भन्नुहोस् होइन, यो चाहिँ नेपाली समाजको परम्परा पनि हो। त्यही भएर ठिक छ, मैले यो कार्यक्रम पनि आयोजन चाँडै गर्दैछु र सकभर 1000भन्दा बढी नेपाली दाजुभाइले चाहिँ एउटा अवसर दिन्छु म त्यहाँ।
जस्तै अब तपाईँको आगामी योजनाहरू के के छन्, अब के के गर्ने प्लान गर्नु?
म लगभग अबको मेरो केही महिनापछि म पश्चिमको एउटा प्रोग्राममा छु, रोल्पा, रुकुम, दैलेख, त्यसपछि त कञ्चनपुर, कैलाली, बैतडी, दाङ, बाजुरादेखि हरेक जिल्लामा म कार्यक्रम लिएर जाँदैछु। हाम्रो एउटा सम्पूर्ण टिम नै आउँदैछौँ फेस रिडिङको लागि। हामीले एउटा प्रोग्रामको आयोजना गरेर अगाडि बढ्दैछौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ एउटा तपाईँको चाँडैभन्दा चाँडो मेरो धेरै चिज छ र लगभग सकभर मैले तपाईँको एउटा मेरो चाहिँ एउटा चाँडो चाँडो एकदम एउटा मुभी पनि मैले बनाउने कुरा गरिरहेको छु। आफ्नै मेरो आफ्नो एउटा चलचित्र पनि नेपाली बजारमा आउँदैछ, एउटा ब्याकग्राउन्ड भन्ने एउटा मुभी पनि मैले बनाउने, मेरो मुभी लगभग तपाईँको फिनिस नै लेखिसकेको छ। पात्रहरू यो भन्ने मैले यसमा छानबिन गरिसकेको छु, तर मैले मुभी मेरो आफ्नै मैले लेखन हो, मेरो आफ्नै चिज हो।
तपाईँ आफै खेल्दै हुनुहुन्छ?
होइन, म आफै खेल्दै छुइनँ, त्यो अहिले मैले भन्न मिल्दैन म खेल्दैछु कि छैन भन्ने कुरा त त्यस गोप्य छ, अलि हरेक चिज गोप्य नै छ।
यो चाहिँ गोप्य नै राख्नु।
जस फिल्मको नाम मैले फिल्मको नाम फिक्स गरिसकेँ, ब्याकग्राउन्ड भन्ने फिल्म मेरो नेपाली बजारमा सकभर चाँडै नै म रिलिज गर्छु, चाँडै नै सुरुवात गर्छु होला।
तपाईँको यही विषयवस्तु अन्तर्गत हुन्छ या अन्यथा अरू
होइन, म शास्त्रसँग छैन। मैले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा एउटा केही तड्का दिउँ न त, केही फरक दिउँ न त, कति एउटा एस्ट्रोलोजी फिल्ममा मात्रै अगाडि झुलेर बस्ने भन्ने कुरा मात्रै हो। र केही गीतहरू पनि म तपाईँको चाँडै बजारमा निकाल्दैछु। अब धेरै चिज म गर्दैछु। अब समग्र सबै पार्टमा मेरो चाहिँ रुचि अभिरुचि भएको कारणले गर्दाखेरि चाहिँ र चाँडै नै मेरो सबै कुराहरू म गर्दैछु बिस्तारै।
जस्तै अब तपाईँ अब एउटा ज्योतिष मात्र नभएर यदि ह्यान्डसम पनि हुनुहुन्छ होइन, प्रायः अब तपाईँको फलोवर्स देख्दा पनि मान्छे अब चकित, अब लाइकहरू भयो फोटोहरूमा आउने, त्यो बेला चाहिँ यस्तै अब महिलाहरूले तपाईँलाई चाहिँ अब भेट्नुपर्छ अनि प्रस्ताव राख्ने, बिहे गरौँ टाइपको
होइन, हजुर हजुर, अँ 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 अँ
कतिको छ?
कुनै त्यस्तो प्रस्तावहरू कतिको आएको छन्?
यस्तो अब यस्तो छ, यस्तो यस्तो छ।
जस्तै अब कसैले कसैले के भन्छ भने मेरो भविष्य होइन, मेरो भविष्य नै तिमीसँग राख चाहिँ टाइपको, त्यो टाइपको त्यस्तो आएको छैन?
अँ अँ त्यस्तो अब प्रतिक्रिया भन्दा नि मैले अब त्यो चाहिँ मैले चाहिँ लाइफमा यो चाहिँ फेम गरेँ है, किनकि तपाईँले एउटा म सत्य बोल्ने मान्छे भएकोले मलाई कस्तो खालको मेसेजहरू आएको छ भने मैले तपाईँको लागि बिहे नै घरमा तोडेको छु, तपाईँ धेरै मलाई मनपर्छ भन्ने कुरा प्रसङ्ग चाहिँ धेरै नै छ। मान्छेको फोटो देखाउनु मिल्ने म देखाइदिन्थेँ, अब मान्छेको प्रिभेसीलाई त्यो बाहिर खोल्नु पनि भएन। जस्तो माया गर्छु तपाईँलाई मन पराउँछु भन्ने मान्छेहरूको लगभग तपाईँको त हजारौँभन्दा नि बढी छन्, त्यस्तो त आइरहन्छ, त्यो त प्रस्तावहरू त आइरहन्छ। मैले त्यसमा
भन्छ नि तपाईँलाई यतिकै ह्यान्डसम हुनुहुन्छ, मै फिल्ममा खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ लाग्दैन?
म ह्यान्डसम जस्तो मलाई लाग्दैन, म त्यस्तो ह्यान्डसम जस्तो मलाई लाग्दैन होइन। त्यस्तो मलाई खासमा तपाईँको चाहिँ नेपाली चलचित्र क्षेत्रबाट पनि फिल्मको लागि चाहिँ अवसर आएको, मैले यो बारेमा तपाईँको आजभन्दा नि मैले 5-6 महिना अगाडि मिडियामा मैले यो बोलेको थिएँ, अवसर आएको हो भन्ने कुरामा चाहिँ अवसर आएको, तर मैले आफै नै अहिले फिल्म खेल्ने कुराहरू गरिरहेको छैन। अब समयले दियो, डिमान्डै आयो, मागे नै समयले सन्दर्भमै जोडियो भने त म चलचित्रमा आउनैपर्छ। तर मेरो पनि के भन्नुहुन्छ फ्यान्स फ्लर नेपाली दाजु दिदीबहिनीले पनि धेरै खेल्नुपर्छ जस्तो कुरा त गर्नुहुन्छ, अथवा समाजले पछिको कुरा हो त्यो त होइन। जस फिल्म म बनाउँदैछु त्यसलाई म रिलिज पनि चाँडै गर्छु र जहाँसम्म मेरो हरेक कुरामा एउटा एक्टिभ छु, हरेक कुरामा एक्टिभ भइ नै रहन्छु र जस्तो सदैव नेपाली दाजुभाइ दिदीबहिनीलाई माया गर्नु भएको छ, यथार्थ बुझ्नु भएको छ, यही नै कोसिस हो।
धेरै दर्शकलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। अर्जुन छेत्रीले धेरै क्यारिकेचर पनि गर्नुहुन्छ। यति बेला यो विषयवस्तु उठेको कारणले गर्दा यदि तपाईँले गर्न चाहनुहुन्छ भने कुनै
होइन
यही सन्दर्भमा गर्न सक्छौँ भने ठिक छ, होइन भने हामी अर्को श्रृङ्खलामा कुनै दिन गर्न पनि
सन्दर्भ
होइन ठिक छ।
सक्छौँ।
एउटा सुनौ न भद्रगोलको पाँडे र बलेको चाहिँ एकदम राम्रो।
होइन जस्तै मैले चाहिँ अब मैले त अब आवाज पनि म लगभग तपाईँको चाहिँ 80-90जना मान्छेको आवाज चाहिँ म निकाल्छु होइन। अब यो मेरो प्रतिभा पनि म प्रतिभाले अलिकति भरिपूर्ण मान्छे हो। मैले चाहिँ स्पेसली चाहिँ भद्रगोलको पाँडे र मैले अलिक सानो छोटकरीमा चाहिँ बलेर पाँडेको चाहिँ थोरै आवाज सुनाइदिन्छु। अब कतिसम्म मिल्नु नमिल्नु तपाईँहरूको विचार हो, तपाईँले अनुरोध गर्नु, मैले आफू भएको प्रतिभा देखाउन चाहेँ। मैले पाँडे र बलेको चाहिँ एकदम भनौँ भेट भएछ।
तपाईँसँग भएको प्रतिभा
मेरी आमै नि भित्ती केटाहरूले चाहिँ मारी पार्टी गर्ने रे मास्लो गाउँमा। अब त हाम्रो पनि सकिगोनी नै भइसकेको छ होइन। अब हाम्रो केटाहरूले चाहिँ माथिल्लो गाउँमा चाहिँ ठुलै नै प्रोग्राम आयोजना गर्ने भएको कारणले गर्दाखेरि चाहिँ बले नातिलाई चाहिँ मैले कार्यक्रममा लानै पर्छ। अब एकचोटि म बले नातिलाई चाहिँ कल गर्नु पर्यो भने पनि कस्तो हो फेरि। ल बले, हेलो।
आमा हो, साङ्लो बरुको पो फोन आयो त बिहान बिहान, साँच्चै नै के नि हुने हो त बरु?
मेरी आमै नि नाति, अब हेर आज ठुलै कार्यक्रम छ अरे माथिल्लोपट्टि गाउँमा, तर म चाहिँ यिनीहरू जानै पर्छ है त।
आमा हो साङ्लो बरु, यसो सोलमारी सोलमारी मिल्छ भने त जाउँ न त बरु, यस्तै त नि होइन, हल्का त्यो ठिक छ, ठिक छ, थोरै छ।
एकदमै राम्रो गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
समय उपलब्ध गराइदिनु भयो। तपाईँको बाहिर एकदमै लाइनमा हुनुहुन्छ, जुन तपाईँलाई ज्योतिष शास्त्र हेर्नको लागि, तपाईँको जुन भविष्यवाणी हेर्नको लागि बाहिर धेरै लाइनमा हुनुहुन्छ, समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
केही छैन।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले त अब जे हुनुहुन्छ भगवान् नै दर्शक महानुभावहरू हो। नेपाली दाजुभाइ दिदीबहिनीले सदैव माया गरिदिनु भएको छ, यसरी नै मायाको अपेक्षा गरिरहन्छु होइन। तपाईँहरूले पनि माया गरिदिनु भएको छ, तपाईँलाई पनि धन्यवाद यहाँसम्म आइदिनु भयो। मैले आफ्नो केही मेरा मनका विचारहरूलाई तपाईँहरू सबै सामु पुर्याउने मौका दिनुभयो। यही नै छ, धन्यवाद। Thank you, धन्यवाद।